आज मिति 2081 साल चैत महिनाको 13 गते बुधबार, तदनुसार मार्च महिनाको 26 तारिक 2025 चैत कृष्ण पक्ष द्वादशी तिथि। आज रङ्गमञ्च दिवस। आज बिहान 6:01 जाँदा काठमाडौँ उपत्यकामा छुर्किएको घाम भरे साँझ 6:17 अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
मान प्रतिष्ठा पाइनुका साथै भाग्यले नसोचेको फाइदा दिलाउने समय रहेको छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। साथ दिनेहरू बढ्नाले परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। दाजुभाइको सहयोग प्राप्त हुनाले यस वर्चस्व बढ्नेछ। अनुकूलता वृद्धि भई रोकिएको काममा सफलता मिल्नेछ।
वृष राशि,
रचनात्मक कार्य शुभारम्भ गर्न सकिने दिन रहेकोले स्वास्थ्य केही प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन पनि सक्नेछ। प्रेमभाव बढ्नुका साथै आफन्तको साथ पनि मिल्नेछ।
मिथुन राशि,
लामो समयदेखि रोकिएको काम सम्पादन हुनाले परोपकार र धार्मिक क्षेत्रमा गरिएको कर्म सार्थक रहनेछ। आज कसैसँग सामान्य विवाद हुन सक्छ। संयमित व्यवहार गर्नु हितकर हुनेछ। सवारी साधनको प्रयोगमा आज विशेष सावधानी अपनाउनुहोला। बौद्धिक क्षेत्रको काममा यात्राको सम्भावना पनि रहेको छ। बौद्धिक रचनात्मक काममा सफलता मिल्नेछ।
कर्कट राशि,
मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनाले रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर मिल्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने आतिथ्यपूर्ण सम्मान भने पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिने भए पनि खर्च केही वृद्धि हुने सम्भावना पनि देखिन्छ।
सिंह राशि,
आयबल बढ्नाले दिन उत्साहपूर्ण नै रहनेछ। सुखद समाचार सुन्न पाइनुका साथै स्वास्थ्य सबल रहनेछ भने व्यवसायमा पनि फाइदाको योग रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ भने प्रतिस्पर्धीलाई सजिलै हराउन पनि सकिनेछ।
कन्या राशि,
कर्मबल बढ्नाले गरिएका कामको उचित प्रतिफल पाइने समय रहेको छ। आम्दानी प्रशस्तै बढ्ने समय रहेकोले कृषि सम्बन्धी कार्यमा केही समस्या देखिए पनि धनार्जन हुने योग रहेको छ। व्यावसायिक यात्राको सम्भावना पनि रहेको छ। दाम्पत्य जीवन रमाइलो रहनुका साथै यात्रागत कार्यमा भने सफलता प्राप्त गर्नुहुनेछ।
तुला राशि,
आजको समय केही चुनौतीयुक्त रहेकोले महत्वाकांक्षी योजना गोप्य राख्नु नै हितकर हुनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्ने योग रहेकोले सार्थकताका साथ व्यवहार गर्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो पनि बनाउनेछ। प्रयास गरेमा व्यापार व्यवसायमा लाभ पनि मिल्ने समय देखिन्छ।
वृश्चिक राशि,
बोलीको प्रभाव बढ्ने समय रहनुका साथै ठिक समयमा सही निर्णय लिन सकिनेछ। मनमा केही डरको भाव रहे पनि विभिन्न अवसरले पछ्याउनेछन्। आसमारीको काम बन्ने संकेतले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त भने हुनेछन्। पराक्रमी कार्यमा सफलता प्राप्त गर्ने योग पनि रहेको छ।
धनु राशि,
प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिने समय रहेकोले कार्य सम्पादन गर्ने क्षमता पनि बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छन्, सचेत रहनुहोला। महत्त्वपूर्ण योजना गोपनीयताप्रति विशेष ध्यान पुर्याउनु नै हितकर हुनेछ। धेरैको मन लोभ्याउन सकिने योग रहेकोले आरोग्यता रहनुका साथै दाम्पत्य सुख पनि बढ्नेछ।
मकर राशि,
परिवारजनसँग आत्मीयता बढ्ने समय भए पनि गल्ती बिनै आरोप लाग्न सक्ने योग रहेकोले सावधान रहनुहोला। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। आफ्नो विषयवस्तुमा अरूले अधिकार जमाउन सक्ने हुनाले बचेर कार्य गर्ने प्रयत्न पनि गर्नुहोला। स्वादिष्ट भोजनको आनन्द लिनुका साथै साहस वृद्धि भएर शत्रुलाई जित्ने सामर्थ्य पनि बढ्नेछ।
कुम्भ राशि,
आजको दिन अलि प्रतिकूल रहनुका साथै काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउन सक्ने तथा अरूको फाइदाका लागि उपयोग भइने योग रहेकोले बचेर काम गर्ने प्रयत्न गर्नुहोला। आर्थिक कारोबार गर्दा पनि निकै सजगता अपनाउनु हितकर हुनुका साथै प्रेमभाव भने बढ्नेछ।
अन्त्यमा मीन राशि।
व्यस्तता बढ्नुका साथै विभिन्न अवसर जुट्ने दिन भए पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। बोलीमा लगाम लगाउनु नै उचित हुनेछ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय रहेको छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त पनि हुनेछ। लगनशीलताले कृतिमनी दिलाउन सक्ने निकै नै शुभ दिन रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।